अनि पहिला पहिला जनताले बुझेनन् के, अब यी सरकार ठिकै हुन् भने हजुर भने नमस्कार गरे, घरमा सम्मान गरे,
जति कराउने मान्छे कराउनुहोस्, लाज पनि छैन।
भाषण छाँटे। अहिले मैले कुरा गरेँ नि, किन राम्रो काम गरे त यिनलाई पोस आउँदैन नि। यी दुई चारजना देशका शासकहरूलाई दुई चारजना, यी पाँच छजना छन्, त्यो त नेपाली जनताले बुझ्नुपर्छ, पार्टीका भातृ संस्थानका युवाहरूले बुझ्नुपर्छ। एक नम्बर यी भातृ संस्थाका दाजुभाइ युवाहरू रगत भएका जुन पवित्र खुन भएकाले बुझ्नुपर्छ। नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हराउँदा किरा पर्छ। प्रधानमन्त्री भइदिएले पनि भन्छन् बालेनलाई।
केपीको ठाउँमा बालेन_शाह हुनुपर्ने हो।
अब यहाँको दुई चार वर्षपछि यस्तै काम राम्रो बालेन_शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन। हेर्नुहोस्, दिँदैन नि त, त्यो त देखिएको कुरा हो नि।
देशमा राम्रा मान्छेलाई टिक्नै दिँदैन भन्छ नि त।
मदन भण्डारीले त्यो दिएन, खाना नखाने राजा महेन्द्र मल्ल जस्तै उसको सिद्धान्त थियो बिचराको, हामी त देखेनौँ है। वीरेन्द्र राजा, जुन राजा राजगद्दीमा बस्दाखेरि शिव र पार्वती बसे जस्तै राजा वीरेन्द्र र रानी ऐश्वर्य बस्दाखेरि जग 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 उनीको शक्ति थियो उनीमाथि।
बल थियो।
अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना। 2046 सालभन्दा अगाडिको राजधानी त धेरै नै राम्रो हो।
अहिले त अनि सानो राजाको रूपमा, युवराजको रूपमा बालेन_शाहको चर्चा छ नि, सुन्नु भएको छ तपाईँ?
न बालेन_शाह मेरो कुनै नातेदार पनि होइन, तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन_शाह धेरै राम्रो लाग्छ। अलिअलि राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई। अब ठुल्ठुला घरहरू कहाँ छ, अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। कोम ठेसिन्थ्यो, सरी सरी भन्ने, दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका चाहिँ कार्यकर्ता।
विरोध त गरिहाल्छ। एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो। अब त्यो त देशकै नै एउटा जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन। यताउता गरेर खाने पिने आफ्ना झोले झेम्टे पाल्ने यो प्रवृत्ति भएका ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्मँदाखेरि रिस नमान्न त भन्न सकिँदैन नि। विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्। अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिलाई त बड्डा होइन। तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदियो। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहिने त्यो नाकाबन्दी गर्दै जा। उतिखेर उनले शिर ठाडो गरे आउँदाखेरि केपीको त्यो म मान्छु। अनि बालेन_शाहले भेट गऱ्यो भने उहाँलाई अर्ग्यानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो। अब त्यस्तै भोट हाल्ने कुरो त के हो भने अहिलेको भोट हाल्नेमा
अनि फेयरको गीत गाउँदा पोखरामा कर्मचारीको सरुवाई गरे अरे नि त,
एउटा बहिनीलाई सरुवा गर्ने भनेको छन् अरे, जागिरी नखाइदिए हुन्छ, सरुवा त नेपाल अधिराज्यपछि जहाँ गरे पनि हुन्छ नि, विदेश जाने होइन नि के अरे। ल पक्का होइन, ल मैले ग्यारेन्टी भनिदिएँ। राम्रो मान्छेलाई हामीले राम्रो भन्न नपाइने। अनि त्यस्तो गर्दा गर्दै अहिले नेपाल भनेको त नेपालको नाम मात्रै रह्यो, नेपालको आखिरी पहिचान त केही पनि रहेन। चाइनाका माओलाई यहाँ आएर पूजा गर्ने हैरान गरिकन हाम्रा नेका पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने व्यक्तिलाई अहिलेसम्म कहिले पुछेका छौँ? तर यहाँ के छ भने थाहा हुँदा हुँदै पनि ती कुराहरू दबाएका छन्। तपाईँलाई खुट्टा तान्ने, तपाईँले राम्रो काम तपाईँलाई खुट्टो तान्ने। जुन देशमा बालुवै बालुवा छ, कुनै त्यहाँ कुनै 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 बाली नाली भन्नेको त्यहाँ थोपो नाम थाहा छैन। त्यो देशमा हामीहरू युवाहरू यति मोटा पाखुरा गरेका युवाहरूले त्यहाँ जानको लागि तपाईँको वैदेशिक रोजगार कार्यक्रमको अफिसमा तपाईँको हाम्रो लाइन छ, भिड छ। जुन देशमा यहाँ सुन फल्ने देश हाम्रो, यहाँ नहुने चिज के छ यहाँ हाम्रो नेपालमा? जलस्रोतको खानी, जहाँ जल हुन्छ त्यहाँ हरेक कुराहरू हुन्छ, पानी बिना त केही हुँदैन नि। चुनाव त हुन्छ नि अवश्य पनि, अब 5-5 वर्षमा चुनाव त भइहाल्छ। सबैको मनमा के जाओस् भने अब नेपालका युवा, बुढा, वृद्ध, महिला, दिदीबहिनीहरू सबै जनताले चुनेको जनमतबाट गएको प्रतिनिधि प्रधानमन्त्री होस्, प्रत्यक्ष जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
होइन? हस् हस् तपाईँलाई।
नेता त मान्नेवाला छैनन् हजुर, सरसफाइ गर्नुपर्छ हजुर।
अनि राजधानी कस्तो लाग्यो? राजधानी जस्तै लाग्यो कि छैन?
राजधानी त मलाई धेरै राम्रो लाग्यो। 2046 सालभन्दा अगाडिको भन्दा त अहिले त त्यति राम्रो छैन।
हजुर हजुर,
2046 सालभन्दा अगाडिको राजधानी त धेरै नै राम्रो हो। त्यसमा पनि राजा 2046 सालभन्दा अगाडि राजा श्रीमान महाराजधिराज सरकार हुनुहुन्थ्यो।
हजुर,
त्यतिखेरको राजधानी र अहिलेको राजधानीमा अलिकता के मस्तै फरक छ भाइ।
फरक छ। के के फरक छ त त्यति बेलाको राजधानी र अहिलेको राजधानी?
रहनसहन अनि यहाँको वातावरण, यहाँको प्रदूषण, अनि यहाँको जनजीवनहरू, अनि त्यो सबै, अनि अब खानपिन भयो, अब महँगाइहरू भयो, पहिलेभन्दा अहिले धेरै नै अलिकता फरक छ।
फरक छ। अहिले त अनि सानो राजाको रूपमा, युवराजको रूपमा बालेन_शाहको चर्चा छ नि, सुन्नु भएको छ तपाईँले? चिन्नु भएको छ?
होइन, चर्चा त यस्तो हो नि, जो मान्छेले निष्पक्ष र एउटा निष्पक्ष काम गर्यो, आदमीदेखि निष्पक्ष काम नभएको यिनीहरूले दबाएको काम उसले गरे, ऊ जो मान्छेले गर्छ नि, हामीले त्यो मान्छेको पछाडिलाई हामीले मान्यता दिने हो कि।
कस्तो लाग्छ बालेन_शाह, कस्तो लाग्छ?
बालेन_शाह मलाई धेरै राम्रो लाग्छ।
ठ्याक्कै नरारी राम्रो हुनाले
न बालेन_शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो। तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन_शाह धेरै राम्रो लाग्छ।
कस्तो राजा जस्तै हो बालेन_शाह काठमाडौँको?
अब राजा जस्तै भन्नाले त राजाको अलिअलि राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई।
राजाकै रूप लिएर आएको बालेन_शाहले
हजुर, किनभने उसले कुनै पनि निर्धक्क र निर्धक्क ढङ्गले यहाँ यो काठमाडौँमा उसले काम गरेको देखियो हेर्नुहोस्।
हो हो।
किन भनेपछि अब ठुल्ठुला घरहरू कहाँ चाहिँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेनन्। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अहिले लेफ्ट राइट गरेर हिँड्नुहुन्छ मजाले।
हजुर, अहिले ठिक्क एकदम बनाएको छ। अझ पनि राम्रो गरोस् भन्ने मेरो भित्रबाट भावना छ।
के छ भनाइ, के छ उहाँलाई तपाईँको आशीर्वाद, तपाईँको सुझाव के छ त?
सुझाव के छ भने अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ।
भगवान् पशुपतिनाथसँग प्रार्थना, के आशीर्वाद माग्नुहुन्छ पशुपतिनाथसँग बालेन_शाहको लागि?
हजुर, म पशुपतिनाथसँग के आशीर्वाद माग्छु भने बालेन_शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मनु पर्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका चाहिँ कार्यकर्ता
विरोध त गरिहाल्छन् नि। विरोध भनेको त यो ठाउँमा के हुन्छ भनेपछि एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो।
हो।
भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन नि। यिनीहरूले त अब के यताउता गरेर खाने पिने आफ्ना झोले झेम्टे पाल्ने त्यस्तो यो प्रवृत्ति भए ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्मँदाखेरि रिस नमान्न त भन्न सकिँदैन नि।
विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधी जो विकास विरोधी
विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिल्यै राम्रो नहोस्, म यति भन्छु।
विरोधीहरू आशीर्वाद होइन, तपाईँले त श्राप पो दिनुभयो त।
सजाय दिएँ त अनि किन राम्रो काम गरेर हिँडिराखेको मान्छेलाई त्यसका खुट्टा तान्ने, जो जो नराम्रो काम गरिरहेका छन् उनीहरूको पछाडि जुलुक्क गर्ने, त्यस्तो गर्दाखेरि त उनलाई त
बालेन बाघ हो भन्छन् त जनताहरू।
एक किसिमको बाघै हो।
के हो बालेन खास?
किनभने अब त्यसलाई डर पनि छैन, त्यो कुनै भए पनि मान्दैन, ऊ हिँडिराखेको हुन्छ एक्लै, अब पैदल मार्गै हिँडेको हुन्छ, उसलाई त्यो पजेरो पनि चाहिँदैन, उसलाई कुनै गाडी पनि चाहिएको छैन।
उसो भए बाघै हो।
अब त्यो जनताहरूसँग माझमा हिँडिराखेको छ, आफ्नो काम अगाडि ठोस बढाएको हुन्छ त्यसले। भनेपछि त्यो बाघै मान्नु पऱ्यो नि।
बालेन_शाह।
हो,
भनेपछि एक्लै हिँड्ने बाघै हो।
एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने, अब अन्यायदेखि त्यो बरु भ्याइ नमान्ने मान्छे त्यो त बाघै हो नि।
अह
अनि अरू चाहिँ के त?
अनि बाघलाई त भैँसीले मान थाल्यो त बा।
हो, बाघले भैँसीले मान्ने त भैँसी अलि अबुझ हुन्छ, सिङ ठुला छन् भने त्यसले सान गरे हुन्छ होइन, तर त्यो सिङको केही लाग्दैन।
उसो भए बाघ आयो।
अनि बालेन बाघ हो भने, बालेन बाघ भने अरू चाहिँ के त बा?
अब अरू के भन्ने, भैँसी भन्ने कि स्याल भन्ने हो सर? अब त्यो स्यालै त हो त अनि।
ए अरू स्याल हो।
काम गर्न नजान्ने अनि अर्काले गरेकोलाई उछेटी दिएपछि तिनीहरू अनि त्यो त राम्रो भएन नि, त्यसलाई न।
अनि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ नि हाम्रो देशको प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री?
ए अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिलाई त बड्डा होइन।
होइन, गतिलो भन्दा होइन, किन होइन नि त नि? चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो उहाँ।
अब बने उनको अब अहिले के छ भनेपछि बड्डाको एउटा शास्त्र कुरा छ, शास्त्रीय हाल्ने अनि सङ्गीत गर्ने अनि अर्को गर्ने। तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने एकचोटि भारतले हामीसँग टक्कर लियो नि।
हो,
अब भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदियो। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहिने त्यो नाकाबन्दी गर्दै जा भनेर उतिखेर उनले शिर ठाडो गरे आउँदाखेरि केपीको त्यो म मान्छु।
अनि बा मान्छे खरो बनाउने जडीबुटी बेच्दै हुनुहुन्छ, के बेच्नु भएको छ यस्तो?
खरो त होइन भाइ, म शीतल बनाउने बेच्छु।
के बेच्नुहुन्छ?
शीतल भन्ने
अब हातगोडा दुख्ने, जोड्नेहरू दुख्ने, जस्तै दम लागेको बिरामीलाई, बुढाबुढीलाई हाम्रो अर्ग्यानिक, हाम्रो पहाडको हिमालको जडीबुटी सिधै हामीले आफै हातमा निकालेर त्यो ल्याएर दाजुभाइले खुवाउने।
के काम गर्छ त्यसले?
अनि रन्काउने सन्काउने काम पनि गर्छ अरे नि त बुढापाका नेताहरूलाई क्या, सुतेको नेताहरूलाई हुन्छ नि।
त्यो त हजुर होइन, त्यो त त्यस्तो हो, इनर्जी हुन्छ।
एनर्जी दिन्छ भन्नु।
अलिक गलत क्वेसन भयो।
त्योभन्दा पनि सिधै ठाडो भाषा गर्नुभन्दा पनि अब किन भनेपछि अब त्यसले शक्ति दिन्छ।
यो दबाई चाहिँ कसलाई खुवाउन मन छ?
शक्तिवर्धक जडीबुटीहरू तपाईँ बेच्नुहुन्छ?
कुन नेतालाई खुवाउन मन छ?
म नेतालाई त खुवाउँदैन।
बालेन शाहलाई चाहिँ खुवाउने हो?
अनि बालेन_शाहले भेट गऱ्यो भने उहाँलाई अर्गानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो।
बालेन_शाह जस्तो राष्ट्र सपुतलाई खुवाउने होला। अनि बालेनसँगै सुनि
म बालेनलाई किन सुपुत्र भन्छु भनेपछि उसले यत्रो यत्रो यो काठमाडौँ महानगरपालिकाको 2046 सालभन्दाको र अहिलेको ढाँचामा यो महानगरपालिका एकदम हराभरा बनाएको हुँदाखेरि जहाँ जता जानुहोस् रोड खुल्ला बनाएको छ, जता सफा अझ बनाउने छ, अझ बाँकी छ, अहिले बन्नेवाला छैन। अझ यहाँको पछिल्लो पिँढीमा पनि उसलाई यहाँका दाजुभाइहरूले अझ फेरि मेयर बनाउनु भन्ने मेरो प्रार्थना छ।
अनि हामीले केपी बाको कुरा गरौँ, प्रचण्ड बाको कुरा गरौँ, कस्तो लाग्छ प्रचण्ड बा?
प्रचण्ड भए त बड्डा पनि खतरै हो, बाठो बाहुन हुन् तिनीहरू, बाहुन त बाठै बाहुन हुन्। अनि एकचोटि सरकार आफूले लिन्छु भने देशमा जे पनि गरे, सङ्कटकाल लाए के गरे होइन। अनि दुःख त हामीले हल्का फुल्का पायौँ भाइ,
कतिको दुःख पाउनुभयो
हल्का।
त्यो कालमा, प्रचण्डको कालमा?
पायौँ, हामी गाउँघरको मान्छेले दुःख पायौँ।
कस्तो लाग्छ उहाँलाई, के भन्नुहुन्छ, कस्तो लाग्छ?
किनभने अब गाउँघरमा कुटा पिनी नहुने, अब काम गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, राति आएर टक्क पारी अब त्यो जनयुद्धको टाइममा ल आज 5जनालाई खाना बनाउनुहोस् त भन्ने, अब हजुर आज कुटा पनि छैन हजुर, हुन्थ्यो गाउँघरमा त हुँदैन नि, कहिले पानी पर्छ कहिले केही हुन्छ। 5जनालाई बनायो भनेपछि यहाँ 10जना राखिदिन्छु भन्ने, त्यो पनि।
अनि शेरबहादुर बाको
शेरबहादुर त एक नम्बर खतरा मान्छे हो शेरबहादुर, हो खतरा नि, अब त्यो डेन्जर, फटाफटा टाइपको हो।
खतरा, कसरी खतरा? फटा भन्न खोजे जस्तो लाग्यो। एक नम्बर फटा हो। अनि 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई यसरी भन्न मिलेन होला नि त तपाईँले।
किन यसरी नेताहरूलाई गाली गर्छन् जनताले अहिले?
होइन यस्तो भयो नि, पहिला पहिला जनताले बुझेनन् के, अब यी सरकार ठिकै हुन् भने हजुर भने नमस्कार गरे, घरमा सम्मान गरे, भाषण छाँटे, अहिले मैले कुरा गरेँ नि।
हो हो
भोट हालेर पठाउनु त तपाईँहरू हो नि फेरि।
अब त्यस्तै भोट हाल्ने कुरो त के हो भने अहिलेको भोट हाल्नेमा अहिले त्यो मान्छेको मान्छे चिनेर भोट हाल्दैन भाइ।
भोट चाहिँ हालेर पठाउने नोटसँगै अनि अहिले गाली गर्ने।
अहिले यस्ता पायो भनेपछिमा आफ्नो बाबा पनि छोडिदिन्छन्, अर्कालाई हालिदिन्छ।
नेताहरूले हो,
नेता होइन जनताले।
अनि सुन्नु न बुवा,
त्यसो जनता भेडै हुन्।
जनता त अब के नि, अब जनतालाई के भन्ने अब त्यो भनौँ भने म पनि जनतै बिचमा परेँ, अब भेडा भनौँ भने म पनि
अनि
अन्तिममा छौँ अन्तिममा छौँ।
भेडै हुन्छु।
नेपाली जडीबुटी कसरी प्रयोग गर्न भन्नुहुन्छ, के के पाइन्छ तपाईँसँग, तपाईँको परिचयसँगै सम्पर्क नम्बर पनि दिनुहोस् ल।
हजुर मसँग भएको अहिले भाइ हिमालयन जडीबुटी भन्नाले यार्सा गुम्बा छ, अब हाम्रो शिलाजित भयो, हाम्रो कर्णाली मुगु कर्णालीमा पाइन्छ, हुम्ला कर्णालीमा पाइन्छ, यतातिर पनि पाइन्छ, तर निकाल्न जानु धेरै नै गाह्रो हुन्छ। अब हामीले यहाँ ल्याउँदाखेरि अलिकति हाम्रो माल अलि डिमोसन किन छ भने हामी बोकेर हिँड्छौँ, लैजानुहोस् हजुर, लैजानुहोस् हजुर भन्छौँ। यो के हुन्छ भने लैजानुहोस् भनेको माल र दिनुहोस् भनेको मालमा फरक पर्छ।
यो माल भने चाहिँ के हो फेरि?
सामान हजुर, अब उही सामान जडीबुटीकैले गर्दाखेरि औषधि बन्छ।
सामान भने ए जडीबुटी।
हस्पिटलमा जाने औषधि के को हुन्छ भने प्रश्न आयो भने के भन्नुहुन्छ?
झट्टै खायो भने झट्टै हुन्छ कि के हुन्छ यसले?
त्यस्तो हुँदैन। रोग चट्ट लाएर चट्ट पनि सन्चो हुँदैन, औषधि चट्टै खाएर चट्ट पनि सन्चो हुँदैन। बिस्तारै रोग लाग्ने हो, त्यसलाई निर्मूल गर्न बिस्तारै डोज पुर्याएर खाने हो।
अनि सुन्नु न बुवा, तपाईँ त काठमाडौँ धेरैतिर घुम्नुहुन्छ होइन, बालेनले के के परिवर्तन गरेछन् यसो भन्नु त?
बारी उनले परिवर्तन गरेको मलाई के लाग्यो भने कोटेश्वरदेखि लिएर हजुर यो चाबेल, यो बौद्धको रोडहरू पहिलाहरू यहाँ किचडहरू बढी, कबाडहरू बढी बढी हुन्थ्यो, हिँड्दाखेरि साँघुरो हुन्थ्यो, रोड पनि अलि त्यो के पानी परे परे त्यहाँ हिलो किचडहरू देखिन्थ्यो।
हजुर
अहिले एकदम हिँड्दाखेरि स्वच्छता देखिया छ, तपाईँको
हजुर, सफा भयो।
सफा भइराखेको छ। अनि उसको काम गरेको ढङ्ग पनि हेर्दाखेरि हामीले उसलाई प्रत्यक्ष भेट्न त पाएको छैनौँ।
हजुर हजुर।
अब कहिलेकाहीँ यसो न मिडियामा टिभीमा हामी देख्छौँ, मोबाइल हेर्दाखेरि,
भेट्ने इच्छा पनि छ जस्तो छ तपाईँलाई।
अनि उसलाई हेर्दाखेरि टक्क आफै हिँडेर बिस्तारै सबैको जनताको माझमा प्रतिनिधि भए पनि, मेयर जस्तो मान्छे भए पनि होइन, ऊ आफै आफै आफ हिँडेर गएर सबै ठाउँमा उसले हेरविचार गरिराखेको देख्दाखेरि मलाई त्यो खुसी लाग्छ।
अहिले सुनिता डङ्गोलको नाम सुन्नु भएको छ कि छैन त?
सुनेका छौँ, उपमेयर सुनेका छौँ।
सुन्नु भएको कस्तो छ उहाँको
उहाँको त काम अब उहाँको त अब मैले त्यति थाहा पाइनँ भाइ, अब काम गर्ने।
थाहा नभएको कुरा के बोल्नु होइन?
हजुर
अनि मेयरको गीत गाउँदा पोखरामा कर्मचारीको सरुवाई गरे अरे नि त, सुन्नु भएको छ?
नाम चाहिँ सुन्नु भएको छ?
ए अँ त
बालेनको गीत गाउँदा।
सरुवा गर्ने कुरा छ अरे।
एउटा सरुवा गर्ने एउटा बहिनीलाई सरुवा गर्ने भनेको छन् अरे। अब मलाई त्यहाँनिर के दाउ लाग्यो भने जागिरी नखाइदिए हुन्छ, सरुवा त नेपाल अधिराज्यजी जहाँ गरे पनि हुन्छ नि, विदेश जाने होइन नि के अरे।
हजुर,
अर्थात् दुःख हुने ठाउँमा दुर्गमतिर जा।
होइन नि, राम्रोलाई राम्रो त तपाईँले राम्रो भन्दा तपाईँलाई पनि समातेर थुन्ने होला, उहाँले त सरुवा गरेर राम्रोलाई राम्रो भन्न नपाउने गणतन्त्रमा
म अहिले थुनिन तयार छु। कहिले राम्रोलाई राम्रो किन भन्छ भने अहिले कोही सामान आउँछ भने अहिले जान म तयार छु, यो झोला खोला छोडिदिन्छु।
तपाईँले थुने थुनोस्, अहिले बालेनलाई राम्रो भन्दा थुन्यो भने थुनोस्।
अहिले थुनोस्, हो जिन्दाबाद, पक्का हो, पक्का हो मेरो लागि।
बालेन_शाह जिन्दाबाद हो, बालेन_शाह कसम ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त
ल हो, ल पक्का होइन, ल मैले ग्यारेन्टी भनिदिएँ। ल म डराउँदिनँ भाइ, कोही अहिले लिने भने तपाईँ कोही सिआइडी हुनुहुन्छ भने लिनुहोस्, अहिले लिनुहोस्।
अहिले।
अहिले समाते भयो तपाईँलाई।
हो ल होइन, त्यो एउटा कुरोलाई के जस्तै तपाईँले भन्नुभयो नि, अब
तपाईँले के अपराध गरेर समाउनु होइन? मान्छे मानिसलाई छुट्छ यहाँ अनि बोल्नेलाई कारवाही हुन्छ त?
राम्रो मान्छेलाई हामीले राम्रो भन्न नपाइने,
कर्मचारीको सरुवा गर्यो अरे राम्रो भन्दा।
अब गलत मान्छेलाई राम्रो भन्न दिने होइन।
हो,
अनि त्यस्तो गर्दा गर्दै अहिले नेपाल भनेको त नेपालको नाम मात्रै रह्यो, नेपालको आखिरी पहिचान त केही पनि रहेन नि। यही गर्दाखेरि नरहेको हो क्या, यही काम गर्दाखेरि सहरदेखि गाउँसम्म यही छ।
वादीहरूलाई चाहिँ वादी साथीहरूलाई जिन्दाबाद भन्नुपर्ने र जनतालाई भन्नु नहुने अरे अहिले।
वादी सादीलाई कहाँ कहाँ चाइनाका माओ तेसुङ आउँदा हुन, कोही कम्युनिस्ट दाजुभाइ पनि हुनुहोला, दुःख नमान्नु होला, म भएको कुरा गर्छु। चाइनाका माओलाई यहाँ आएर पूजा गर्ने हैरान गरिकन हाम्रा नेका पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने व्यक्तिलाई अहिलेसम्म कहिले पुछेका छौँ?
हो,
ल भन्नुहोस्, छैन, पुछेका छैन।
हजुर।
मैले त्यो कुरा तपाईँले पनि थाहा होला, तर यहाँ के छ भने थाहा हुँदा हुँदै पनि ती कुराहरू दबाएका छन्
तपाईँले राजाको कुरा गर्नुभयो, तपाईँलाई पनि राजावादी कुण्डले मण्डलले भन्ला नि त यिनीहरूले त गणतन्त्रका उहरू।
भने भन्न दिनु नि, भनिहाल्छन् नि। यहाँ त के छ भनेपछिमा यहाँ खुट्टा तानातान मात्रै छ।
अनि काले काले मिलेर खाउँ हाले भन्छ नि त बालेन शाहले।
तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले खुट्टा तान्ने, तपाईँले राम्रो काम तपाईँलाई खुट्टो तान्ने।
हो।
किन राम्रो काम गरे त यिनलाई पोस आउँदैन नि। यी दुई चारजना यहाँका यी भनौँ यहाँ अब देशका शासकहरूलाई दुई चारजना यी पाँच छजना छन् यिनीहरू,
यिनीहरूको पेवा हो त यो देश।
खै त्यो त नेपाली जनताले बुझ्नुपर्छ।
किन खुट्टा ताने त बालेन शाहको?
हो, नेपाली जनताले बुझ्नु पऱ्यो। अनि यहाँका म एउटा कुरा के भन्छु भने भाइ, आज तपाईँले मलाई सोधिहाल्नुभयो है, नेपाली जनताभन्दा पनि नेपालका बहुदलीय प्रजातन्त्र नाम मात्रै हो। जो बहुदलका यिनीहरू जुन पार्टी छ नि, जो बहुदल आएर पार्टी भयो, पार्टीका भातृ संस्थानका युवाहरूले बुझ्नुपर्छ। एक नम्बर कुरा यहाँनिर भरपर्दो कुरा छ। जस्तै एमालेको युथ फोर्स भारतीय संस्था भयो, काङ्ग्रेसको तरुण दल भयो, माओवादीका के मिलिसिया भए, यी भातृ संस्थाका दाजुभाइ युवाहरू रगत भएका जुन पवित्र खुन भएकाले बुझ्नुपर्छ। अब बुढापाकाले बुझेर के काम त हुँदैन, हामी बोल्ने मात्रै हौँ सर भाइ, तर तपाईँसँग रगत र जोस जाँगर छ, देश तपाईँको हातमा छ।
भनेपछि देशको चिन्ता छ साह्रै तपाईँलाई।
मलाई छ हजुर। किन छ भने म अर्को कुरा एउटा गर्छु है, धेरै टाइम लियो नभन्नु होला, मलाई पनि टाइम छैन भाइ, अब व्यापारी मान्छे हुँ है।
हजुर।
अब जुन बालुवै बालुवा हुने देशहरू छन् नि, एउटा कुरो के म सर्टकटमा म गएँ के, बालुवै बालुवा जुन देशमा बालुवै बालुवा छ, कुनै त्यहाँ कुनै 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 बाली नाली भन्नेको त्यहाँ थोपो नाम थाहा छैन।
हो। मरुभूमिहरू, मरुभूमि छैन।
अब त्यो देशमा हामीहरू युवाहरू यति मोटा पाखुरा गरेका युवाहरूले त्यहाँ जानको लागि तपाईँको वैदेशिक रोजगार कार्यक्रमको अफिसमा तपाईँको हाम्रो लाइन छ, भिड छ।
हो।
जुन देशमा यहाँ सुन फल्ने देश हाम्रो, यहाँ नहुने चिज के छ यहाँ हाम्रो नेपालमा? जलस्रोतको खानी, जहाँ जल हुन्छ त्यहाँ हरेक कुराहरू हुन्छ, पानी बिना त केही हुँदैन नि।
अनि यो स्वर्ग जस्तो ठाउँलाई नर्क बनाउने ती चाहिँ नि माफियाहरूलाई, दलालहरूलाई, भ्रष्ट नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
हो, नर्क बनाउने के कारण भयो भनेपछिमा यहाँ देशमा कुनै बेरोजगार आयो,
होइन, तिनीहरूलाई के भन्नुहुन्छ? त्यो नेताहरूले त हिजो सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर, यहाँ झिँगा मात्र बुढिरहेको छ, झिङ्गापुर बनायो नि त।
रोजगार छैन।
त्यो नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यी नेतालाई त अब के गर्ने, अब म अब अलिकता उ भयो, नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हराउँदा किरा पर्छन् भन्छु म, पर्छन्, अब अवश्य पर्छन्, देख्नु होला।
किरा पर्छ मर्ने बेला है, धेरै भन्नु छैन तपाईँलाई।
हामी धेरै भन्नु भने मौका पऱ्यो भने म फिल्डमा पनि म भनिदिन्छु, भने पनि हो, मान्दैनन् क्या, जति भने पनि मान्दैन।
मुखै अगाडि भनिदिनुहुन्छ उनीहरूको अनुहारै अगाडि।
भनेर के हुनुहुन्छ, यहाँ हाँसिराखेका हुन्छन्, भित्र आफ्नो गर्ने काम गरिराखेका हुन्छन्, एक दुईजनाले भनेर केही पनि हुँदैन। के हुनु,
अनि जुम्लातिर कस्तो छ त बालेन शाहको चर्चा कस्तो छ जुम्लातिर?
जुम्लामा त भसकै छ हजुर।
हो, बहुतै मान्छन् जनताले।
हो,
भगवान् आयो भन्दो रहेछ नि त कतिले त।
प्रधानमन्त्री भइदिएले पनि भन्छन् बालेनलाई।
ए केपीको ठाउँमा बालेन_शाह हुनुपर्ने हो?
आऊ,
ओहो, तपाईँ साह्रो गम्भीर कुरा गर्नु
म साँच्ची कुरा हो, हुनु पनि हुन्छ, यो पनि पक्का हेर्नुहोस्।
हुन्छ,
अब यहाँको 2-4 वर्षपछि यस्तै काम राम्रो बालेन_शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन।
लेखेर राखे हुन्छ।
अब लेख्नु त अब त्यसै म त्यो अनडेड ग्यारेन्टी कसरी दिउँ?
हो हो,
अब भोलि हाम्रो माहौलले गर्दाखेरि त्यस्ता मान्छेलाई अब अँगाल्न त सक्दै सक्दैनौँ। हेर्नुहोस्, दिँदैन नि त, त्यो त देखिएको कुरा हो नि।
देशमा राम्रा मान्छेलाई टिक्नै दिँदैन भन्छ नि त।
मदन भण्डारीले त्यो दिएनन्। मदन भण्डारी जस्तो व्यक्ति जसका घरमा आगो धएन भने खाना नखाने राजा महेन्द्र मल्ल जस्तै उसको सिद्धान्त थियो बिचराको, हामीले त देखेनौँ है, हामीले फोटोमा देख्यौँ।
हो हो, वीरेन्द्र
वीरेन्द्र राजा, जुन राजा राजगद्दीमा बस्दाखेरि शिव र पार्वती बसे जस्तै राजा वीरेन्द्र र रानी ऐश्वर्य बस्दाखेरि जग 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 उनीको शक्ति थियो उनीमाथि
बल थियो पुरै धपक धपक है।
भने आज त्यस्ता अब त तिनीहरूले पनि हामीलाई अब एक किसिमले छोडाए, छोडेका होइनन्, छोडाएका हुन् कि।
अनि सारा जनताहरूलाई के भन्नुहुन्छ, देशमा राष्ट्रियता छैन, देशको माया छैन भन्छ।
अब म सारा सारा जनताहरूलाई मेरो मनमा मैले गरेको कुरालाई कोही दाजुभाइ चित्त बुझ्छ भने होइन, राम्रो कुरा मान्छन् भने अब आउँदाको
84 चुनावमा
चुनाव त हुन्छ नि अवश्य पनि, अब 5-5 वर्षमा चुनाव त भइहाल्छ।
हो हो,
सबैको मनमा के जाओस् भने अब युवा, नेपालका युवा, बुढा, वृद्ध, महिला, दिदीबहिनीहरू सबैमाथि जनताले चुनेको जनमतबाट गएको प्रतिनिधि प्रधानमन्त्री होस्, मेरो भनाइ त्यही छ।
डाइरेक्ट छाती ठोकेर भन्नुभयो तपाईँले।
हेर्नुहोस्, म छाती ठोकेर सबैको मनमा त्यही पसोस् के,
हो हो,
पार्टी पङ्क्ति नबनेर जनताले चुनेको
बालेन जस्ता बाघलाई,
जस्ता जो होस्,
बालेन जस्ता युवालाई भोट हाल्नु पर्यो।
प्रत्यक्ष रूपमा जनताले चुनेको मान्छे प्रधानमन्त्री हुनु पर्यो, कुरा त्यति खलास होइन।
बस प्रत्यक्ष जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
अनि के छ तपाईँको झोलामा अन्तिम प्रश्न?
यहाँ संसद सभा अरे, अनि संसद सभाले भोट हाल्ने, समानुपातिकलाई एक नम्बर मान्यता नदिने कार्यक्रम जनताको भावनामा जाओस्।
हो, हस् हस् तपाईँलाई।
नेता त मान्नेवाला छैनन् हजुर।